भनौँ हुन त म पनि यहाँ हेऱ्यो भने टप 5 भित्रकै म एजेन्ट मान्छे नै पर्छु। त उहाँ जस्तो व्यक्तित्व आउनु सक्नुहुन्छ भने म नआउन सक्ने कुरो त हुँदै हुँदैन। मलाई साहित्यमा प्रेमी छ, म साहित्य प्रेमी हुँ र रुचि राख्छु भने मैले आउनु मेरो धर्म हो। मेरो एउटा होइन, एउटा साहित्यको विद्यार्थी भएको नाताले, विद्यार्थी भन्दा पनि रुचिको मान्छे भनौँ न म, त्यो एकदमै मैले मिस गरेँ कि। त्यसैले अर्को कुरा त के हो भन्दाखेरि मेरो बहिनीलाई पनि भनेको थिएँ कि हिँड्नुपर्छ कार्यक्रममा भने हुन्छ भनेको छ, मेसेज पनि छ। अनि के विधाको भने मलाई त्यो चाहिँ थाहा भएन, कस्तो भने त्यो पनि थाहा छैन है। म आउँदै।
पनि अरूले भने अनुसारको चाहिँ उसको धेरै नै प्रगति भएको छ, अझै प्रगति हुँदै जाओस्, म यही कामना गर्दै धन्यवाद व्यक्त गर्छु।
त्यो किसिमको अवसर पाएँ, त्यो कुरा पनि मैले राखेँ। र मैले यो उपन्यासलाई दुई पटक थोरोली पढेको छु। एउटा त पाठकको रूपमा पढेँ मैले र एकदमै तान्यो। तानेपछि चाहिँ पछि फेरि हेम सरले यसलाई तपाईँले अलिकति समीक्षा पनि गरिदिनु पर्यो भन्ने हिसाबले एउटा पाठकीय प्रतिक्रियाका रूपमा मैले अघि भनिहालेँ, कनोटेसन अथवा सिम्बोलिक रूपमा त्यसलाई एउटा म्यादी प्रहरीको भूमिका जस्तो मैले त्यतिखेर त्यो तत्क्षणलाई मात्रै निर्वाह गरेँ। र मैले अब यसलाई चाहिँ उहाँले अरू यहाँ सरहरूले छोड्नु भएको चाहिँ उहाँले यो काव्यिक छ, प्राञ्जल भाषा छ, एकदम लालित्यपूर्ण छ, सुललित छ, मनोहारी छ, त्यसमा सन्देह नै रहेन। पटक पटक हामी रिपिटेडली त्यो भनेका छौँ। र
अनि यहाँ पेशल सर हुनुहुन्छ, सबैजनाले मलाई चिन्नुहुन्छ, म पनि चिन्छु। अब यहाँभन्दा बढी केही नभनौँ। बडो संयोग, क्रान्तिजीलाई मैले भर्खरै चिनेको। यहाँ भएको धेरै मान्छेहरू चाहिँ हामी 20 वर्षका पुराना साथी छौँ। ललिताजीज्यू मेरो जीवनकै अनन्य व्यक्तित्व हुनुहुन्छ। रेणुकालाई सुरुदेखि चिन्नु भएको छ र आज पनि चिन्नु भएको छ। मलाई लाग्छ ललिता दिदीले घरिघरि त्यो फिल्मको पर्दा चाहिँ लाग्दो होला, रेणुकाको त्यो चेन्ज भइरहेको अवस्था देखेर झस्याङ्ग हुनुहुन्छ होला घरिघरि। अनि त्यसपछि हाम्रो रिताजीलाई त अब के भनौँ, मेरो इतिहासको एउटा खण्ड नै उहाँलाई सबै थाहा छ। रेणुका के हो, रिताजीलाई सबै कुरा थाहा छ। यति भनिरहँदा क्रान्तिजीसँग जोडिएका कुरा दुईवटा प्रसङ्गहरू मात्रै जोड्छु म। बडो संयोग, क्रान्तिजीले त्यो रेणुकालाई पढिरहनु भएको रहेछ, हेरिरहनु भएको रहेछ। अनि एक्कासी एउटा म्यासेज आयो क्या, उहाँको यही किताब विमोचनको चाहिँ म्यासेज आयो। अनि कहिल्यै फलो नगरेको मान्छेले एक्कासी रेणुकाजी तपाईँ मेरो कार्यक्रममा आउनुहुन्छ भनेर निम्ता पठाउनु भयो। अनि यसो हेरेँ, प्रोफाइल खोलेर पनि हेरेँ, त्यति धेरै संवाद नभएको साथी तर फलो गरिरहनु भएको रहेछ। अनि होइन, म त स्पष्ट वक्ता पनि हो, होइन म भिडियो खिच्न त आउँछु तर म त पारिश्रमिक लिन्छु नि है, म त बाँच्ने आधारै यही हो भने होइन मलाई थाहा छ भन्नुभयो। त्यो थाहा छ भन्दाखेरि कान्तिजीले हेरिरहनु, जलेश्वरी श्रेष्ठले चाहिँ रेणुकालाई बोलाउनु है, अरूलाई होइन, महिलाले महिलालाई उठाउनुपर्छ, रेणुकालाई साथ दिनुपर्छ भन्नुभएछ। र दुवैजनाको सल्लाह अनुसार अनि म भिडियो खिच्न गएँ। उहाँको प्रोग्राम असाध्यै राम्रो सुन्दर, सायद त्यो दिन मलाई धेरैले चिन्नु पनि भएन, त्यहाँ रमाइलो प्रसङ्ग पनि छ। र त्यो कार्यक्रम मैले सुरुदेखि अन्त्यसम्म नै खिचेँ। अहिले इमान्दार साथ भन्छु, मैले स्वप्न जस्ता पढेको छैन, तर मैले पढिसकेको छु। कसरी भन्नुहुन्छ भने त्यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म त्यो कार्यक्रम पुरै मैले खिचेँ। त्यसपछि घर गएर एडिट गर्छु, शब्द शब्द हेर्छु, बोलेको सबै एडिट गर्छु, त्यो सबै मैले पढेँ। अनि त्यस पछाडि फेरि क्रान्तिजीलाई भने, तपाईँको किताब त मैले पुरा पढेको छैन साथी, तर पनि मैले तपाईँको किताब पढेको छु, आउनुहोस् तपाईँको एउटा इन्टरभ्यू गरौँ। त्यसपछि मैले उहाँको किताब नपढ्दै मेरो निवासमा बसेर फेरि यसैको हामीले अन्तरङ्ग पनि गऱ्यौँ। अन्तरङ्ग गर्दाखेरि पनि मैले फेरि उहाँको किताब पढेँ, उहाँसँगै बसेर पढेँ। र यसरी फेरि आज तेस्रो संयोग पनि बनिरहेको छ। र सायद सबभन्दा धेरैचोटि पढ्ने पाठक चाहिँ मै भएँ कि जस्तो लागिरहेछ, तिनचोटिसम्म उहाँको। अब मैले यसलाई लास्टमा थोरै मात्र भन्छु, माइन्ड नगर्नु होला, लामो समय लिएको जस्तो रिताजीले फिल गर्नुहुन्छ किन हो थाहा छैन। तर अब मैले यति भनिसक्दा सबै भनिसक्छु कि उहाँले देखाउनु भएको त्यो किताबमा सबैले भन्नुभएको एउटा कुरा मात्र भन्छु, हरेक स्रष्टाले लेख्दाखेरि हिजोदेखि आजसम्म र भोलि लेख्ने स्रष्टाको एउटा द्रष्टापन हुन्छ। त्यो द्रष्टापनभित्र जहिले पनि स्रष्टाले समस्या देखाएर छोडिदिने होइन, समाधान पनि देखाइदिनुपर्छ। हो, स्वप्न द्रष्टाभित्र पनि समाधान देखाइदिनु भएको छ र राज्य सञ्चालकलाई दिशा निर्देश गरिदिनु भएको छ। हरेक स्रष्टाले लेख्दाखेरि समस्याको पोको होइन, समाधानको बाटो देखाइदिनुपर्छ र राज्यलाई आँखा देखाइदिनुपर्छ। जसरी पत्रकारले राज्य सञ्चालनमा एउटा दिशानिर्देश गर्छ। एउटा स्रष्टाको पनि त्यही दायित्व हुन्छ कि मान्छेको जीवनलाई कुन भुमरीमा लगेर छोडिदिने होइन, त्यहाँबाट निकास खोलिदिने, ढोका खोलिदिनुपर्छ, समाधानको चक्षु देखाइदिनुपर्छ। स्वप्न द्रष्टामा मैले यो देखेको छु। र यसमा सबभन्दा उत्कृष्ट कुरा के छ भने यहाँ उहाँको वैचारिक कुरा स्पष्ट आएको छ, उहाँ स्पष्ट धारमा हुनुहुन्छ र उहाँको एकदम यसलाई त प्रेममय भन्दा पनि राष्ट्रियतावादी हो। मान्छेको मनमा जब राष्ट्रियता भावना उजागृत हुन्छ नि, अनि देश परिवर्तन हुन्छ। त्यो परिवर्तन गर्न सक्ने संवाहकको रूपमा उहाँले त्यसलाई प्रस्तुत गरेर एउटा दिशा निर्देश देखाउनु भएको छ। अब राज्य यसरी व्यवस्थापन हुनुपर्छ है भन्ने कुराको दिशा निर्देश सहित दिएको हुनाले यो आफैमा उत्कृष्ट छ। म पनि आख्यान लेख्दिनँ, तर पढ्ने सबभन्दा पहिला मनपर्ने पाठक चाहिँ म आख्यानकै हो। म उपन्यास असाध्यै मन पराएर पढ्छु र यसलाई फेरि अब त्यस तीनचोटि होइन चौथो पाठक हुँदा चाहिँ म सबै विश्लेषण गर्न सक्ने अवस्था हुन्छ है। Thank you, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म शान्ता राई, मेरो घर उदयपुर। म खासमा चाहिँ यो कार्यक्रममा एकदमै भनौँ न धेरै गाह्रो गरी आइपुगेँ। खास गरेर त रिता बहिनीले मलाई नभन्नु भएको भए सायद आउँदिन थिएँ। मेरो बुढो।
त्यो भन्यो भने अब उहाँ भोलि मलाई सहयोग गर्ने पनि उहाँले नै हो है। अब त्यो सहयोगको निरपेक्षतामा हेरिनुपर्छ कृतिको समीक्षा अथवा पाठकीय प्रतिक्रिया भन्ने मलाई लाग्छ। गुणवत्ताको उसले हेरिनुपर्छ। र मैले भने अब उहाँ पेशलजी त म्याडमसँग पेसाले पनि एउटै क्षेत्रको हुनुभयो, उहाँले भन्दाखेरि केही उहाँको चाहिँ त्यसमा ऊ होला, तर मलाई क्रान्ति म्याडमलाई यहाँ केही भन्नुपर्ने, उचाल्नुपर्ने अथवा यो एकदमै राम्रो कृति लेख्यो भनेर उहाँलाई मैले चाहिँ उहाँसँग मेरो कुनै किसिमको चाहिँ न पेसाले उहाँसँग मैले ठोकिनुपर्छ, न मैले उहाँसँग पुरानो हाम्रो 20 वर्षको न उहाँसँगको चिनाजानी परिचय हो, न उहाँले केही होइन कुनै किसिमको न किताबै मैले उहाँको न पाएको हो। मलाई त्यो किसिमको चाहिँ कुनै किसिमको बाध्यता छैन यो कृतिलाई एकदमै उच्च कोटिको भन्नलाई मलाई कुनै बाध्यता छैन। तर मलाई चाहिँ यो कृति साँच्चीकै बलशाली लाग्यो, साँच्चीकै काव्यिक छ, साँच्चीकै मनोहारी छ होइन। यो धेरै कुराहरू छ। मैले यहाँ
पोलिटिक्सको एकदम राम्रो मान्छेले भन्नुभएको थियो, कानुन के हो, राजनीति के हो व्याख्या गर्नु छ भने चाहिँ give me a bullet, I will define that भनेर चाहिँ त्यो व्यस्त देखाइसकेपछि यहाँ फ्रिजभित्र चाहिँ आगो छ कि छैन भनेर मान्छेले आगो छ भन्छ अरे कि। त्यस्तो खालको कानुनभित्रका धेरै चाहिँ यो अनसल्भ मिस्ट्रीहरू धेरै छन्, त्यसो हामीले देखाइदियौँ। उहाँको चाहिँ यो मैले हजुरको बुक छ भने हेर्नु होला, पृष्ठ 6 चाहिँ उहाँले एउटा लेख्नु भएको छ। मलाई त्यो कुरालाई छोयो, त्यति पढ्दै जाँदा एकै सिटिङमा त सबै पढ्न सकिने एउटा उपन्यास जस्तो कुरा पढ्न धेरै सिटिङहरू चाहिन्छ। अनि फर्स्ट उहाँले के भने कोही यहाँ एक थोपो न्यायको परम अभिलाषामा गिटगिट भएको अवरुद्ध गला बुझाउने जीर्ण अपेक्षा गरिरहेका छन्। कोही न्यायलाई आफ्नो मुठीको माखो बनाएर दुनियाँ सामु त्रासदीका बोट बटचारिरहेछन्। कहीँ न्यायको किरण विकीर्ण भएको छ, कहीँ टन्टलापुर घाम भएको छ। न्यायलाई पनि कसैका लागि ब्रह्मास्त्र बनाइएको छ भने कसैका लागि निप्न लागेको बत्तीको दिप दिप बनाइएको छ। भनेको न्याय पनि अब एउटा पहिला एकजनाको अब जेबी दाईको होला नि, जेबी टोले कसको गीत छ नि।
तर हामी सांस्कृतिक मान्यताभित्र छिरेर हेऱ्यौँ भने, हुन त अब सङ्कुचित अर्थमा संस्कृति भन्नाले हामी सामान्य चाडपर्व आदि इत्यादिलाई मात्रै बुझ्छौँ, तर त्यसको फराकिलो अर्थभित्र गएर हेर्ने हो भने त वर्गीय विषय त्यसैभित्र आउँछ, जातीय विषय त्यसैभित्र आउँछ, लैङ्गिक विषय त्यसैभित्र आउँछ। त्यो सांस्कृतिक मूल्य मान्यताका अनेक कोणबाट ती कुराहरूलाई उहाँले यति राम्रोसँग र एउटा विचारधारासँग अर्को विचारधारा कसरी अगाडि बढिरहेको थियो। तर त्यसमा पनि जस्तो वास्तविकता चाहिँ के हो त भन्ने हुन्छ नि, जस्तो राष्ट्रवादी कुरा होइन कि राष्ट्रिय स्वाधीनता चेतको कुरा गर्दाखेरि हामी चाहिँ राष्ट्रवादी हौँ, एक थरीले दौरा सुरुवाल आदि कोट टोपी लगाएर हामी चाहिँ हौँ भनेर भनी दाबी गरिरहेका छन्, अर्का थरीले त्यसैलाई विरोध गरेर कहाँ हुन्छ? कोट टोपी लगाउँदै मात्रै त राष्ट्रियता राष्ट्रवादी त हुँदैन। तिनीहरूले त गलत खालको अर्को खालको भाषी स्थापना गर्न खोजिरहेका छन्, वास्तविकता होइन है, यिनीहरू चाहिँ राष्ट्रघाती हुन्। त्यही मनोज राजाले लेखे जस्तो लुटिँदैछ मेरो देश राष्ट्रिय गीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट भने जस्तो को चाहिँ असली राष्ट्रवादी हो त भन्ने प्रश्न छ सधैँ। एउटा मूल्य चाहिँ वास्तवमा जहिले पनि सत्य त हो, तर हरेकले भनिरहेका छन् मेरो आदर्श चाहिँ ठिक हो, हामी चाहिँ ठिक हौँ, हामी रूपान्तरणका पक्षपाती हौँ, त्यसकारण हामी ठिक हौँ। फेरि रूपान्तरणका पक्षपाती सत्तामा गएपछि चाहिँ फेरि बेठिक देखिन्छ। अर्कोपट्टि होइन नि, यिनीहरूले सबै खाइसके, यत्र धेरै मान्छे हुनु भने त एउटै ठिक थियो नि, दौरा सुरुवाल लाएर ठिक्क टक्क बसिरहेको थियो, त्यही चाहिँ राष्ट्रवादी हो भन्दैछ क्या। भनेपछि त्यहाँ चाहिँ त्यो द्वन्द्वको निर्माण चाहिँ त्यहाँबाट हुन्छ र त्यसले चाहिँ जस्तो रूपान्तरणको पक्षमा, दलितको पक्षमा, जनजातिको पक्षमा, महिलाको पक्षमा, मजदुरको पक्षमा आवाज उठाइरहेको छ भने पनि तिनीहरूलाई फेरि सफाया गरिरहेको छ। भनेपछि त्यहाँ हामीले देखिरहेको त्यो विकृत पक्षलाई उहाँले क्रान्तिजीले आफ्नो उपन्यासका माध्यमबाट सुन्दर ढङ्गमा प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ वास्तवमा राजनैतिक कुसङ्केतनको विषय हो। राजनैतिक कुसङ्केतनको विषयलाई उठान गर्नु र त्यसको खुलासा गरेर नेपाली समाजको चरित्र उद्घाटन गर्नु, त्यो चाहिँ उहाँको असाध्यै सुन्दर पक्ष देखिन्छ उपन्यासमा। र त्यसैभित्र जुन राजनैतिक कुसङ्केतन भइरहेको छ र आफ्नो आफ्नो आदर्श मूल्य निरूपणका लागि अग्रसर भइरहेका छन् मानिसहरू, त्यहाँ चाहिँ प्रभुत्व निर्माण भइरहेको छ एकातिर अनि अर्कातिर प्रतिप्रभुत्व स्वत जागृत भइरहेको छ। किनभने त्यो चाहिँ निरन्तर चलिरहेको शक्तिको सिद्धान्तले त्यही नै भन्छ। शक्तिको सिद्धान्तमा के हुन्छ भन्दा प्रभुत्व हासिल गर्न खोजिन्छ नि त एउटा वर्गले, एउटा आदर्शले प्रभुत्व। कानुनको विषय पनि कमै उठेको हो। अब आख्यानको माध्यमबाट उहाँले साहित्यमा कानुन पनि ल्याउनु भयो। अर्को चाहिँ उहाँको शक्तिशाली विषय भनेको यसभित्रको प्रतिरोधी चरित्रको निर्माण नै हो। र अर्को अघि रिताजीले पटक पटक सङ्केत गरिसक्नुभयो, प्रेमको आदर्श मूल्य निरूपणमा उहाँ प्रखर हुनुभएको छ। मैले यसरी आउटलाइन बनाएको छु। यो कृतिभित्र के छ त भन्दा समग्रमा यी कृतिले दिने कुरा चाहिँ यो हो। अब यो सबैलाई यहाँ व्याख्या विश्लेषण गर्न
निमित्त म आजको यस कार्यक्रमका वक्ता हेम भण्डारीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धेरै धेरै धन्यवाद रिताजी। यो कार्यक्रम अनौपचारिक हो, त्यसकारण अनौपचारिक रूपमै मेलो पस्नु उपयुक्त होला भन्ने मैले सोचेको छु। आदरणीय माया दिदी, दिदीलाई देखेपछि भर्खरै मात्र मैले रेडियोमा एउटा गीत बजाएको थिएँ उहाँको, कति मिठो आवाज, हरिभक्त कटवालको शब्द जस्तो लाग्यो मलाई। मैले खोजेर त्यो पत्ता लगाएँ, मसँग छ त्यो गीत, दिदीलाई म उपलब्ध गराउन सक्छु।
अहिले दिदीले गीत पनि गाउनुहुन्छ है?
यति राम्रो गाउनु भएको छ दिदीले। वास्तवमा मैले चाहिँ धेरै उहाँलाई गायिकाको रूपमा त्यसरी त्यो गीत सुनेपछि मात्रै, उहाँ गायिका हुनुहुन्छ, तर त्यो गीत चाहिँ मैले विशेष हृदयमा राखेका केही गीतहरू हृदयमा राखिन्छन्, त्यसमध्ये माया दिदीको त्यो गीतलाई पनि मैले हृदयमा राखेको छु। माया दिदी लगायत अब सबै उपस्थित स्रष्टा अनि लेखिका क्रान्ति पराजुली। क्रान्तिजी चाहिँ वास्तवमा मेरो बहिनी हो, उहाँको मेरो पुर्ख्यौली थलो गृह जिल्ला एउटै हो। त्यस अर्थमा पनि उहाँ मेरो बहिनी हुनुहुन्छ, उमेरले पनि बहिनी हुनुहुन्छ, गाउँको पनि बहिनी, क्रान्ति बहिनी। उहाँको यो अत्यन्तै सुन्दर उपस्थिति छ उपन्यासमा। यस अगाडिको पनि उहाँको उपन्यास छ भन्ने मैले सुने, तर त्यो चाहिँ पढ्न पाएको छैन। यो उपन्यास चाहिँ मैले पढेँ र आज यो झरी छ वास्तवमा उपस्थित हुनै सकिन्छ भन्नुभएको मलाई प्रिय स्वतन्त्र। म उपन्यास पढाउने मान्छे हुँ विश्वविद्यालयमा, उपन्यासमाथि नै अनुसन्धान गरिरहेको मान्छे हुँ। फेरि आफ्नै गृह जिल्लाको बहिनीलाई पनि मैले चिनेको रहेनछु, त्यसमाथि उपन्यास नै ओहो भन्ने लाग्यो मलाई। तर जब उमेश सकिन्छन् कविज्यूले मलाई यो जानकारी दिनुभयो, यो सङ्केत गरिदिनु भयो, त्यसपछि यसभित्रका केही अंशमा मात्रै म जाँदा धेरै समयदेखि म पर्खिरहेको रहेछु यस प्रकृतिको कृतिलाई। यस अर्थमा पनि अघि रिताजीले भन्नुभयो 10 बजे पढेर सिद्ध्याएँ। वास्तवमा यो कृतिले त्यसरी तानिरहन्छ। कति धैर्य गरेर कति मिठास भरेर लेख्नुभएको उहाँले भन्ने लागिरहन्छ। अब मेरो पाठकीय अनुभूति, त्यसमाथि केही दार्शनिक पक्ष पनि मिसाउनै पर्ने हुन्छ समीक्षामा, समालोचनामा। त्यो मिसाउँदै यहाँहरू समक्ष मेरो त्यो पठन अनुभूति प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो मेरो अध्ययनको रूपरेखा आउटलाइन चाहिँ कस्तो रहेको छ भने, मूलत यस उपन्यासभित्र मैले यसलाई साङ्केतिक रूपमा आउटलाइन मात्रै पहिले बताउनेछु, त्यस पछाडि त्यसको संक्षिप्त व्याख्या गर्नेछु। त्यो आउटलाइनलाई मात्रै फेरि लेख्नेमा हो भने 50-60 पेज त त्यसैको हुन जान्छ। यसको आउटलाइनमा चाहिँ मैले मेरो पठनको आउटलाइनमा चाहिँ यसको मुख्य कुरो भनेकै राजनैतिक कुसङ्केतन, त्यो पारिभाषिक छ यो शब्द, त्यसलाई म भरे प्रस्ट्याउनेछु। अर्को चाहिँ यो कृतिभित्र भएको भनेको प्रभुत्वको प्रतिद्वन्द्विता, महत्त्वपूर्ण विषय हो यो, किनभने यो कृति आफैमा राजनीतिसँग जोडिएको छ, वास्तवमा सांस्कृतिक मूल्यको कृति हो। त्यस हिसाबमा पनि त्यो दार्शनिक गम्भीरताबाट यसलाई हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ प्रभुत्व हासिल गर्ने शैली यसमा सबैभन्दा महत्त्वपूर्ण ढङ्गले प्रस्तुत भएको छ। यो प्रभुत्वको विषय चाहिँ हामीले शक्ति सम्बन्धको कुरा हेर्ने हो, यसभित्र शक्ति सम्बन्धकै कुरा आएको हो र त्यसमा प्रभुत्वको प्रतिद्वन्द्विता सँगसँगै प्रभुत्व हासिल गर्ने शासकीय शैलीको विषयलाई उहाँले निकै सुन्दर ढङ्गमा प्रस्तुत गर्नुभएको छ। अर्को चाहिँ सांस्कृतिक रूपान्तरणको विषय हो। यसमा त्यो वर्गीय तथा जातीय विभेदको कुरा चाहिँ निकै सुन्दर ढङ्गमा आएको छ। लैङ्गिक विषय अलि ओझेल परेको छ र मुख्य हिसाबमा चाहिँ हेर्दै जाँदाखेरि भित्र राष्ट्रिय स्वाधीनता चेत चाहिँ निकै प्रखर रूपमा उजागर भएको देखिन्छ। अर्को चाहिँ एउटा नेपाली साहित्यमा हुनुपर्ने हुन नसकेको उहाँले पार्सियल रूपमा गर्नुभएको छ, अझै अझै बढाउनुहुन्छ होला यसलाई भन्ने मलाई लाग्छ। त्यो चाहिँ कृषि साहित्य, त्यो पर्यावरणसँग जोडिन्छ, तर कृषि साहित्य चाहिँ हामी कृषि प्रधान देश, कृषिको कुरा, अर्ग्यानिक खेती आदि इत्यादिको कुरा गरिरहेका छौँ, लेख्न सकिरहेका छैनौँ। एग्रो राइटिङ यसलाई अगाडि बढाउनुपर्छ। यतातिर चार खोलको प्रतिनिधित्व गर्ने एउटा खोलो पनि हो त्यो, माई जोगमाई पुवामाई देउमाई मध्ये देउमाई एउटा आयो। त्यो चाहिँ क्रान्तिको बिम्बका रूपमा उहाँले पटक पटक त्यसलाई सङ्केत गर्नुभएको, त्यसरी त्यसलाई बुझ्न सकिन्छ। अब इलामका सन्दर्भहरू त्यहाँ आउँछन्, चियाबारी आउँछ, कलेज पढेको कुराहरू यताउता आउँछ। त्यो उहाँले आफ्नो जरामा, उहाँको जन्म चाहिँ फेरि झापामा भएको हो, पुर्ख्यौली थलो मात्रै इलाम हो, तर आफ्नो पुर्ख्यौली थलोलाई उहाँले बिर्सनु चाहिँ भएको छैन। अब यो उपन्यासको सौन्दर्य भन्नु नै वास्तवमा राजनैतिक कुसङ्केतनको उद्घाटन हो। हामी कुसङ्केतनलाई कुसंस्कार पनि भन्ने गर्दछौँ। र यो हरेक राजनैतिक मूल्य मान्यताका आफ्ना आदर्श हुन्छन्। त्यो आदर्श अनुसार हरेक पार्टीहरू त धेरै हुन्छन् नि, उनीहरूको आफ्नो आफ्नो एउटा आदर्श हुन्छ, त्यसैलाई उनीहरूले ठिक भन्ने हो। जसले पनि मैले जे आदर्श बोकेको छु त्यसैलाई ठिक भन्ने हो र त्यसैको वकालत गर्दै हिँड्छु। तपाईँ हामी सबैले हेऱ्यौँ भने आफ्ना आफ्ना नेपालमा पनि जति पार्टी छन् उनीहरूले आफ्नो एउटा आदर्श बनाएका हुन्छन्। त्यो आदर्श अनुसार हामी नै ठिक हौँ, यसकारण हामीलाई भोट दिनुहोस्। उनीहरू नै अगाडि बढ्न चाहने हुन् र आफ्ना एउटा आदर्श मूल्यको निर्माण गरेका हुन्छन्। उनीहरूले त्यसलाई एउटा विचारधाराका रूपमा स्थापित गरेका हुन्छन् र तिनै विचारधाराहरूका बीचमा द्वन्द्व सिर्जना भइरहेको हुन्छ समाजमा। समाज चाहिँ त्यसरी नै अगाडि बढेको हुन्छ। समाज बढ्ने भनेको समाजको विकास र समाजको गति भनेको त्यही द्वन्द्वले अगाडि बढाउने, त्यसै द्वन्द्वले धकेल्ने हो। त्यसमा विभिन्न विचारधाराहरू हुन्छन् र तिनीहरूका बीचको द्वन्द्वात्मक सम्बन्ध नै हो। माया आफू मात्र लिखापानी आइपुगी, त्यसको टकाब नदी, जयमाया र सुबेदार वर्षाभरि थुनिएको त्यो पनि सम्झे, झझल्कोमा आयो। त्यो पढेको कुरा, आख्यानको कुरा झझल्कोमा आयो र त्यसरी त्यो यात्रा गर्दै गर्दै घिचोल्दै घिचोल्दै यहाँ आइपुग्यो। अनि क्रान्ति बहिनीले भन्नुभएको थियो अघि बिहानदेखि जसरी पनि कार्यक्रम हुन्छ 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 भनेपछि त्यसलाई त साथ दिनका लागि हामी पनि जसरी पनि आउनु पर्यो। अघि उमेश अकिञ्चन मेरा प्रिय कवि मित्र हुनुहुन्छ।
देख्छौँ, गर्छौँ, सङ्गत छ, तर पनि यो किसिमको हामी धेरै साहित्यिक कार्यक्रममा पनि हामी हेरिरहेका छौँ, त्यसका साक्षी छौँ। तर यो किसिमको प्रवचन यो कृतिमाथि अथवा कुनै पनि कृतिमाथि यो ढङ्गको चाहिँ म धेरै नै वास्तवमा धेरै प्रभावित भएँ र हेम सरलाई धेरै धेरै बधाई छ। एकदमै धेरै उहाँलाई यो किसिमको चाहिँ होइन बौद्धिक क्रियाकलाप र अभ्यासको लागि तपाईँले जुन कोटिको उच्च गुणस्तरीय किसिमको यो प्रस्तुति दिनुभयो, जुन हामीले यो किसिमको साक्षी हुन पायौँ, त्यसको लागि पनि म एकदमै आभार भन्न चाहन्छु। त्यसै गरी अर्को साथी हुनुहुन्छ यहाँ, धेरै उहाँ पनि 20औं वर्ष पछि भेटिँदै हुँदैछ होइन, उहाँ पनि अब पिएचडी स्कलर, अब वुड बी डक्टर। उहाँहरू दुईजना अब यस्ता डक्टर हुनेवालाको बिचमा म एउटा सामान्य पाठक होइन, मेरो पेसा पनि त्यो होइन, मेरो बोल्ने पेसा होइन, अघि मैले निवेदन गरिसकेँ, म त्यो होइन, न त्यो पनि होइन, तर पनि अब यो साहित्यिक कृति चाहिँ राम्रो भएपछि एकदमै लोभ लाग्दो रहेछ कि अघि हेम सरले भन्नुभयो यो हरेक ठाउँमा चर्चा मैले गर्छु भन्नुभयो, सेम कोटेसन मेरो पनि हो। किनभने यो कृति मैले क्रान्ति म्याडमलाई, अब रितालाई पनि धन्यवाद भन्नुपर्छ, क्रान्ति म्याडमलाई मैले चिनेको एक महिना जति मात्रै भयो। यही कार्यक्रममा आउँदाखेरि पहिलोचोटि आउँदाखेरि भेट भएको चिनेको र कुरामा चाहिँ उहाँले कृति दिन्छु पनि भन्नुभएको थियो। तर मैले चाहिँ सामान्यतया मेरो के हो भने कृति किनेरै पढ्छु भन्ने मेरो मान्यता हो। र किनभने फेरि त्यसले एउटा दिएपछि एक किसिमको हामीलाई अलिकति नुनको सोझो किसिमले पनि बनाउँछ, केही लेखिदिनु पर्ने अपेक्षा होला, होइन, केही पोजिटिभै लेखिदिनु पर्ने हुन्छ। फेरि त्यसरी लिइसकेपछि होइन एउटा निरपेक्ष रूपमा चाहिँ एउटा होइन कवि लेखकले आफ्नो विवेकको प्रयोग गर्न बन्दी बनाउँछ जस्तो पनि मलाई लागेर त्यो म आफै किनेर पढ्छु भनेर मैले भनेको पनि हो र किनेरै पढेको पनि हो। होइन, शिखा बुक्सबाट मैले तिन चारवटा किताब मगाउने क्रममा हाम्रो क्रान्ति म्याडमको किताब पनि मैले प्रिय स्वप्न द्रष्टा मगाएर पढेको हो। र जब मैले पढ्न थालेँ होइन, म अब प्रकाश कविजी जस्तो त्यो उपन्यासको उसमा चाहिँ स्तरोन्नति भइसकेको लेखक होइन, म एउटा सामान्य कविता कर्म गर्ने व्यक्ति मात्रै हो। तर मैले के भने म अफिसमा पनि मलाई त्यसले यसरी तान्यो कि मलाई त्यस्तो उपन्यासै धेरै कम उपन्यासहरू हुन्छ छ कि अफिसमा पनि त्यो लगेर यसरी अब टाइममा चाहिँ आफ्नो चाहिँ घर्रामा राखेर चाहिँ फेरि एकछिन समय पाउँदाखेरि त्यो चाहिँ पढ्ने। त्यो 235 पेजको पृष्ठको यो कृति हो, 26 तक उहाँको परिचय हो, 35मा चाहिँ क्लोज भएको छ त्यो है। त्यो कारणले गर्दाखेरि त्यो कृतिले यसरी तान्यो यसरी तान्यो है, मलाई त्यसरी पनि म पढ्न बाध्य भएँ। अब मलाई चाहिँ यो मेरो एउटा एकदमै शर्त चाहिँ म एउटा कविता कर्म गर्ने भएर होला, कृतिमा चाहिँ मैले त्यो कविताको
राज्यले त एउटा किसिमको सत्य स्थापित गर्छ जुन चाहिँ प्रभुत्व हासिल गर्ने शैली हो, अघि मैले भने प्रभुत्व कायम गर्नका लागि। तर वास्तविक सत्य के हो? असली राष्ट्रवादको खोजी जस्तै वास्तविक सत्यको खोजी उहाँले पटक पटक गर्नुभएको छ डिपोसाका माध्यमबाट। त्यसकारण प्रतिरोधी चरित्र निर्माणमा पनि उहाँ एकदमै अब्बल रूपमा अगाडि बढ्नु भएको छ। लोकतन्त्रका पक्षमा पोषितले गरेको सङ्घर्ष आफैमा एउटा प्रतिरोधी विषय हो, प्रतिरोधी चेतना हो, त्यो पनि सुन्दर छ। अनि कमरेड मुक्ति, हजुरआमा जस्ता चरित्रहरूको निर्माण गर्नुभएको छ उहाँले। ती सबै चरित्र चाहिँ वास्तवमा प्रतिरोधी नै छन्। बा पनि प्रतिरोधी छन्, हजुरआमा पनि प्रतिरोधी नै छन्। हजुरबा चाहिँ बरु अलिअलि अध्यात्मतिर, ज्योतिषतर्फ, अनि त्यसकै प्रभाव चाहिँ पछि फेरि डिपोसामा पनि परेको देखिन्छ। अब यसरी हेर्दा उहाँको यो उपन्यासको शक्ति चाहिँ के हो त? सौन्दर्यको कुरा मैले गरेँ, मेरो फेरि एउटा विश्लेषणको आधारबाट मात्रै हो, अर्को फेरि फरक अहिले यहाँबाट पनि आउनेछ। शक्ति भन्नु भनेकै यही हो, इतिहास चेतनाको विषय हो यसमा, जसमा राजनीतिक कुसङ्केतन, सांस्कृतिक रूपान्तरण र प्रतिरोध हुन्। यसले गर्दाखेरि चाहिँ सशक्त रूपमा इतिहास चेतनाको विषय प्रकट भएको देखिन्छ। प्रतिरोध चेतनाको त्यही कुरा आइहाल्यो। र स्वाधीनता चेत, राष्ट्रिय स्वाधीनता चेतको प्रकटीकरणमा पनि उहाँ अब्बल देखिनु भएको छ। र कृषि साहित्य जुन पर्यावरणीय साहित्यभित्र पनि पर्छ, तर एग्रो राइटिङ भनेर हामीले सुरु गर्नुपर्छ अब। त्यसमा चाहिँ हामीलाई क्रान्तिजीले बाटै देखाइसक्नुभयो। अब साहित्यमा कानुन यो प्रयोग, किनभने उहाँ साहित्यको विद्यार्थी मात्रै होइन, कानुनको पनि हुँदाखेरि कानुन कसरी चाहिँ प्रयोग भइरहेको छ त कानुनको कुरा पनि अन्तर्विषयक हिसाबमा त्यो हेर्न सक्थ्यौँ। र मैले छुटाउनै नहुने कुरा भनेको उहाँको शक्ति भनेको काव्यिक अभिव्यक्ति। यो भाषिक शिल्पमा मैले धेरै वर्षदेखि यस्तो खालको उपन्यास पढ्न खोजेको थिएँ। हामी साहित्यका विद्यार्थीहरू चाहिँ यस्तो चाहँदा रहेछौँ। अहिले पत्रकारिताको भाषाले पूर्ण रूपमा आफ्नो प्रभुत्व जमाइसक्यो। पत्रकारिताको भाषा छ क्या अहिले हरेक उपन्यासमा, उपन्यास निस्किएका छन् तर त्यहाँ पत्रकारिताको भाषा छ, त्यसमा साहित्य चाहिँ मरिरहेको छ। तर उपन्यास त साहित्यिक विधा हो नि त, साहित्यिक कृति हो नि त। साहित्यिक कृति हो भने त साहित्यिक हुनु पर्यो नि पढ्दाखेरि, त्यस्तो खालको चाहिँ अनुभूति हुनु पर्यो, त्यो खालको रसस्वादन हुनु पर्यो नि कुनै पाठकलाई। त्यो चाहिँ क्रान्तिजीको उपन्यासमा पाइन्छ। प्रत्येक हरफ हरफमा मैले धेरै ठाउँमा भनि नै सकेँ यो कुरा, आफैले पनि कक्षा कोठामा पनि भनिसकेँ विद्यार्थीलाई, अरू ठाउँमा पनि। ओहो, धेरै पछि मैले एउटा उपन्यास पढेँ, प्रिय स्वप्नद्रष्टा, क्रान्ति पराजुलीको उपन्यास। यति धैर्य धारण गरेर उहाँलाई कसरी आयो त्यस्तो कलमको शक्ति त त्यो हो नि त। कविताका हरफहरू चाहिँ त्यहाँ बगिरहेका छन् कि देवकोटाको निबन्ध पढेपछि त्यस्तो हुनु पर्यो नि साहित्य। साहित्य त्यसरी लेख्ने नि, धैर्य धारण गरेर लेख्नु पर्यो नि। लेख्न त लेख्ने, त्यही कुरालाई भन्दा पनि त उहाँले कति सुन्दर ढङ्गमा भन्नुभएको छ, सोझो होइन कि कलात्मक लालित्यपूर्ण अभिव्यक्ति। साहित्य के हो? साहित्यले सिधा भन्दैन नि, कति मिठो गरी भनेको। त्यो प्रेमको प्रकटीकरण हेर्नुहोस् त, कति उच्च कलात्मक सौन्दर्ययुक्त छ। कविताको बहाव देख्छु म त त्यहाँ त प्रत्येक पंक्ति। अनि याक चुरोट चाहिँ सरकारको रहेछ। अब याक चुरोटलाई फ्लप भएर सूर्य चुरोटलाई माथि बढाउनु पर्यो। त्यसका लागि उनले के गरेछ भन्दा सबै याक चुरोट किनिदिए र एउटा गोदाममा लगेर थन्काइदिए। अनि निश्चित समयपछि 2, 3, 4 महिना पछाडि याक चुरोट बजारमा आयो, सबै बिग्रेको छ। अब ग्राहकले त किन्ने भयो नि, ग्राहकले त राम्रो किन्छ भन्दा सफा चुरोट कुन छ? सूर्य खोजेर सूर्य खाने हो, याक त बिग्रेछ नि। सङ्कथन बनाएको उसले, त्यहाँ डिस्कोर्स बनायो कि के बनायो त भन्दा याक चुरोट सबै बिग्रेको छ भनेपछि अब के खानु पर्यो? सूर्य। उसको व्यापार बढायो। अब त्यो राष्ट्रवाद, त्यो पनि राष्ट्रवादी हो, किनभने उनले दौरा सुरुवाल सबै लगाएको छन् होइन, यता याक चुरोटलाई माइनस गरिरहेछन्, मूर्ति बेच्नेदेखि लिएर सारा कुराहरू छन्, फेरि दौरा सुरुवाल लगाएकै मान्छेले बेच्दैछ। त्यही भएर मनुप राजाले लुटिँदैछ मेरो देश राष्ट्रिय गीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट। अब अहिले पनि कोर्समा चाहिँ जस्तै बिए फोर्थ इयरमा आधुनिक नेपाली गीत गजल भन्ने एउटा विषय छ, त्यसभित्र चाहिँ यस्तो गजल चाहिँ पढाइँदैन के, म माहुरी हुँ राधा तिमी आँप मञ्जरी हौ भन्ने नै छ कि किताबमा चाहिँ। किताबमा चाहिँ हामीलाई म माहुरी हुँ राधा नै पढाउँदैछ, लुटिँदैछ मेरो देश राष्ट्रिय गीत गाउनेबाट भन्ने पढाउँदैन। किताबमा त्यस्तो खालको पढाएर अनि राष्ट्रवादकै कुरा गर्दैछ। त्यो नक्कली राष्ट्रवाद र सक्कली राष्ट्रवादलाई हामीले चिन्न चाहिँ जरुरी छ। को चाहिँ राष्ट्रवादी हो भन्ने कुरा पनि त्यो राष्ट्रवादको पनि मुकुन्डो उतारेर देखाउने काम चाहिँ क्रान्तिजीले गर्नुभएको छ। यो उपन्यास पढेपछि राष्ट्रवादी चरित्र के हो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। त्यसकारण राष्ट्रिय स्वाधीनताको विषय चाहिँ यो हो कि यहाँ उहाँले लेखेको उपन्यासमा पढेपछि चाहिँ हामी त्यतातिर जाने हो। अरूले जुन जपिरहेका छन् मन्त्र, मैले अघि आउटलाइनमा पनि बताइसकेँ, कृषि साहित्य चाहिँ हामी कहाँ धेरै लेखिनु पर्थ्यो। मकैको खेतीदेखि सुरु त भएको, तर कृषि साहित्य त्यति लेखिएको अथवा लेखिँदा पनि त्यसको उपाय सहित आउनु पर्यो। उहाँले त मल बिउदेखि लिएर सारा कुरा कसो गर्यो भने चाहिँ समृद्ध हुन सकिने रहेछ। हामी फलाकिरहेका छौँ होइन, छतमा गर्ने अनेक खेतीका कुरा गरिरहेका छौँ, गमलामा धान रोपिरहेका छौँ, सारा गरिरहेका छौँ, तर अब के गर्यो भने निकास आउँछ त? साँच्चै के हो त? कृषिको अहिलेको आधुनिकीकरण के हो, कृषिको क्रान्ति के हो, कतातिरबाट गयौँ भने साँच्चै हामी समृद्ध हुन्छौँ। गाउँ गाउँ त बाँझो छ नि त, क्रान्तिजीहरूको पनि मूल घरतिर बाँझै होला, मेरो पनि बाँझै छ भने त्यसमा के रोक्ने त, गर्न सकिँदो रहेछ नि त। हो त्यो कुरा पनि उहाँले उठान गर्नुभयो कि। अब एउटा छुट्टै उपन्यासभित्र पुरै आउनु त भिन्दै कुरा हो, तर कम्तीमा सङ्केत गर्नुभयो जुन सुन्दर कुरा हो हाम्रा लागि, त्यो एउटा उहाँको सुन्दर पक्ष देखेँ। र अर्को चाहिँ त्यही अघिकै कुरा, राष्ट्रिय स्वाधीनताको कुरा, जुन चाहिँ राष्ट्रवादको कुरा हो, सक्कली हो कि नक्कली, दौरा सुरुवाल त सबैले लाएकै छन्, त्यो लाउँदैमा मात्रै राष्ट्रवादी हुने हो कि साँच्चै साँच्चै देशप्रति समर्पित छ त? जस्तो ज्ञानेन्द्रले चाहिँ प्रतिरोधी बन्दै जान्छ, त्यो प्रतिप्रभुत्वको विषयको खोजी चाहिँ क्रान्तिजीको सौन्दर्य हो, किनभने त्यो चाहिँ इतिहास चेतनाको विषय हो नि त। प्रभुत्व हासिल गर्नका लागि शासकले त सधैँ खोज्ने नै हो। शासकको चरित्र भनेको निरङ्कुश हुनु हो। उसले त जसरी पनि म जतिसुकै प्रजातान्त्रिक हुँ, म जतिसुकै स्वतन्त्रताको हिमायती हुँ भने पनि जब शासनमा उक्लिन्छ त्यस पछाडि त उसले त निरङ्कुश चरित्र प्रदर्शन गर्न थाल्छ, त्यसैले राज्य सञ्चालन गर्ने हो उसले। भनेपछि त्यसका विरुद्धमा हामी किन उत्रिने त? कसका विरुद्ध किन कतिखेर उत्रिने? त्यो त सचेतनाको कुरा हो। नभए त राज्यले त तपाईँलाई खरिद गर्छ नि त। राज्यले त तुरन्त तपाईँलाई खरिद गरेर तपाईँमा भएको ज्ञानलाई उसले खरिद गरेर कुनै ठाउँमा लगेर राखिदिन्छ। तपाईँलाई कुनै निकाय नियुक्ति दिएपछि तपाईँ भोलिदेखि बोल्नुहुन्छ त? बोल्नुहुन्न। तपाईँको हात खुट्टा सबै बाँधेर उसले राखिदिन्छ। अहिले हामीले पनि त गरिराखेको त्यही हो नि त। नेपालमा जस्तै नेपाल प्रज्ञा प्रतिष्ठानभित्रको नियुक्ति हेर्नुहोस् त, त्यहाँको प्रतिद्वन्द्विता हेरौँ त हामी। भनेपछि कुनै एउटा अर्ग्यानिक बुद्धिजीवी छ भने त्यसलाई पनि राज्यले उसको हात खुट्टा बाँध्ने काम चाहिँ एउटा नियुक्ति दिएर गर्छ। भनेपछि अब यस विरुद्धमा बोल्ने, त्यसका विरुद्धमा प्रतिरोध ध्वनित गर्ने को हो त भन्दा लेखक। लेखन पनि त सबभन्दा शक्तिशाली सांस्कृतिक हतियार हो नि त। त्यो हतियार चलाएर चाहिँ लेखकले नै वास्तवमा त्यस्ता खालका राजनीतिक कुसङ्केतनहरूको अन्त्यका लागि हामी सबैलाई आह्वान गरिरहेको हुन्छ। त्यतातिर हुनुहुन्छ क्रान्तिजी। अब अर्को एउटा सुन्दर पक्ष भनेको यो प्रभुत्व हासिल गर्ने शैलीको विषय चाहिँ यहाँ राम्रोसँग प्रस्तुत भएको देखिन्छ। यो दार्शनिक मूल्यबाट म बोलिरहेको छु। यसमा चाहिँ तीन किसिमले प्रभुत्व हासिल हुन्छ। कुनै पनि शासकले आफ्नो चरित्र चाहिँ त्यसरी प्रस्तुत गर्छ र अनि अब आफ्नो प्रभुत्व चाहिँ निर्माण गर्छ भनेर भनिएको छ। त्यसमा चाहिँ एउटा पहिलो उसको शैली भनेको चाहिँ दमनात्मक हुन्छ। राज्य चाहिँ दमन गर्न अगाडि बढिरहेको हुन्छ। शासक जो पनि, अब यसमा पञ्चायत कालदेखि उहाँले जोड्नु भएको छ, त्यो बौद्ध लागेपछि त्यो सकिने होइन, त्यसको अन्त्य हुँदै हुँदैन। शासक जहिले पनि निरङ्कुश हुन्छ, उसको दमनको चरित्र निरन्तर अगाडि बढिरहेको हुन्छ। दमन पञ्चायतकालमा बढी, बौद्ध लागेपछि कम, तर दमन छँदैछ। त्यसमा उहाँले कमरेड मुक्ति जो ती पात्र जो यसको नायिका छिन्, नायिकाको पिता कमरेड मुक्तिको मुक्तिमाथि गरिएको त्यो हिंसा होइन, मुक्तिमाथि गरिएको।
पुस्तक पढ्छु, पढेपछि मैले के कुरा के बुझ्दछु त्यही भनौँला, होइन उहाँलाई नै भनौँला। तर यसरी सबैको अगाडि त्यसलाई केलाएर भन्नु सक्ने मलाई क्षमता छैन ममा। म त एउटा लेख्ने मात्रै हो, त्यति भन्छु। तपाईँलाई फेरि आउँदो दिनहरूमा पनि अझ राम्रा राम्रा कृतिहरू तपाईँबाट निरन्तर रूपमा आइरहोस् र गीता बहिनीले पनि लेख्नुहोस्। आफ्नो यो जुन भोग्नु भएको छ यहाँ आएपछि तपाईँको त झन् उत्कृष्ट हुन्छ कृति। तपाईँले जुन अभियान सुरु गर्नुभयो त्यसमा कस्ता प्रकारका बाधा विघ्नहरू आइपरे होइन, यी कुराहरूलाई पनि तपाईँले निर्धक्क भएर लेख्नुहोस् होइन। यो त एउटा पथ प्रदर्शक हुन्छ क्या, त्यो बाटो देखाइदिएको हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म हृदयदेखि आशीर्वाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। तपाईँहरूको जीवन सुखमय होस्, त्यति भन्दै म बिदा चाहन्छु। र सभा चाहिँ विसर्जन हुनुहुन्छ, कोही भाइ जस्तो नि हुनुहुन्छ। मेरो लागि रीता बहिनीहरू उहाँहरू सबैजना आफ्नो सन्तान जस्तो, छोरीहरू जस्तो। सानोले हामीले दिदी बहिनी भनेर बोल्छौँ, तर सन्तानै हो तपाईँहरू मेरो लागि है। अब यस्तोले आज तपाईँले जुन यो जुटाउने, साहित्यकारहरूलाई जुटाउने, अरूले फुटाउने काम गर्छन्, तपाईँले जुटाउने काम गर्नुभएको छ। फरक त्यही हो। तपाईँलाई भन्लान् कतिले तेरो चल्दैन के भन्नु, तर म माया ठकुरी चाहिँ तपाईँलाई अन्तिम समयसम्म त एकै आउनुभयो भने म पनि एकै आएर पनि अरू बहिनीहरूलाई नि भाइहरूलाई बोलाएर त्यही सञ्चालन गरेँ, दुई चारजना मात्रै भए पनि होइन। तपाईँलाई त्यसमा म दुःख केही आपत पऱ्यो भने त्यसमा पनि म सघाउँछु बहिनी, तपाईँले फिक्र नगर्नुहोस्, त्यसको लागि कुनै पिर नलिनुहोस्। यहाँ जति पनि आउनु भएको छ आज तपाईँको शुभचिन्तकै भएर आएको, तपाईँको आफ्नै भएर आएको, तपाईँलाई तपाईँको कामलाई चाहिँ मानेरै आएको उहाँहरूले। अरू पनि मैले गाएँ, ठिकै गाउँथेँ होला होइन। त्यसपछि नेपालमा पनि मैले आएर यहाँ रेडियो नेपालमा मेरा गीतहरू भजन पनि, लोकगीत पनि र आधुनिक गीतहरू पनि रेकर्डिङ भए, खुब सुनिन्थ्यो त्यति बेला। त्यो गर्ने श्रेय चाहिँ कसलाई जान्छ भने डिआर सुब्बा, मैले मामा भन्थेँ, मेरो बुवालाई सम्झिनु पऱ्यो भने मैले उहाँलाई सम्झिन्छु, उहाँको ठुलो योगदान छ त्यसमा चाहिँ। उहाँले नै हँसाएर यहाँ ल्याउनु भयो, यहाँ आरडी सुब्बा भन्ने हुनुहुन्थ्यो यहाँ चाहिँ फेरि। अनि उहाँहरू दुईजनाको मित्रता हामीलाई चाहिँ साङ्गीतिक कार्यक्रममा ल्याएको। अनि त्यो रेकर्डिङहरू भयो, रेकर्डिङ गरेँ। अनि त्यसपछि म के के भयो यहाँको के भन्नु राजनीतिक कारणले गर्दा अब त्यो रेडियो नेपालमा नि के के भयो कसो भयो मलाई त्यसमा केही लागेन, मेरो गीतहरू हराए। म यति दुखी थिएँ कि मेरा त्यस्ता गीतहरू कहाँ गयो के भयो भने। त्यसै माझमा चाहिँ मलाई कसैले औषधि खुवाइदिएछ होला, के तुथो कि के भन्ने हालेर खुवाइदिएछ, मेरो गला चाहिँ अलिकति लामो थिएँ, अनि मेरो गला चाहिँ सुक्यो। अनि म सासले मात्रै बोल्थेँ, गरेर बोल्थेँ कति 2-3 वर्ष। अनि एकजनाले मलाई जिष्णु रिजालकोमा मलाई लिएर गए डाक्टरकोमा। उहाँले मेरो त्यो औषधि उपचार गर्नुभयो, खुलेन, सासले बोल्दाखेरि गरेर बोल्थेँ म है। एकदम दुःखको समय थियो त्यो। तर पछि गएर अलिअलि खुल्न लाग्यो र मैले तर गाउन चाहिँ पाइनँ। आज त्यो धेरै कथाहरू छ त्यो पछि भने आज हेम भाइले चाहिँ तपाईँको गीत सुने भन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। र मैले अरूलाई मैले भन्दै थिएँ, त्यो भाइहरूलाई पनि मैले भनेको थिएँ कि रजतलाई पनि, मैले अचानक मेरो मोबाइलमा चाहिँ 10-12वटा गीत आयो मेरो मोबाइलमा आजभन्दा 2-3 महिना अगाडि। मैले चाहिँ सुन्नु सक्छु, त्यो तपाईँलाई कानमा लगाइदिएपछि तपाईँले सुन्नु सक्नुहुन्छ, तर त्यसलाई मैले साथीहरूलाई पठाउँछु भन्दाखेरि सेयर गर्न नसक्ने, त्यो अत्यन्त मलाई दुःख लाग्यो। मैले के गर्ने कसो गर्ने। आज मैले भेटेँ मैले तपाईँलाई, अब सल्लाह पनि लिन्छु, तपाईँलाई म खेदो पनि गर्छु, मलाई कसैको होइन अब छोड्दिनँ भन्ने भएको छ। मलाई एकदम खुसी लागेको छ कि कति नै एकदम कति ठुलो पुरस्कार पाए जस्तो भएको छ मलाई उहाँलाई भेटेर। अब म तपाईँलाई देखाउँछु सुनाउँछु, त्यसलाई कसरी चाहिँ मैले अब अरूलाई पनि सेयर गर्ने हुन्छ, तपाईँले मलाई त्यसै दिनु होला भाइ।
मलाई त्यो थाहा छैन र आज यहाँ आएको। अनि अर्को कुरा।
उपन्यास 76 सालमा आउँदाखेरि चाहिँ मेरो घरमा चाहिँ मेरो श्रीमान विदेश पढ्न जानुभएको थियो र मेरो सानो सानो दुईटा बाबुहरू थिए। महिला हो, घर पनि सम्हाल्नुपर्ने, बच्चाहरू सम्हाल्नुपर्ने, अनि काम पनि गर्नुपर्ने, होइन, लेख्ने पनि फेरि एउटा रुचि यो प्रकृतिले भनौँ अथवा यो सृष्टिले दिएर पठाएको छ, सृजना गर्न सक्ने एउटा सानो क्षमता भनौँ न। अनि त्यस पछाडि म चाहिँ कार्यक्रमहरूमा जान चाहिँ एकदमै नभ्याउने, जान चाहिँ एकदमै इच्छा हुने। म सबैलाई चिन्छु अहिले, होइन, मलाई जसले चिन्दिनँ भन्नुहुन्छ उहाँहरूलाई पनि चिन्छु, किनकि मैले एउटा पार्टी होइन क्षितिजबाट पनि म निहालिरहेको हुन्थेँ कि कस्तो कस्तो कृतिहरू आएको छ, म किनेर पढ्ने मान्छे पनि हो र कसले के के लेखिरहनु भएको छ भनेर चाहिँ कतै टाढाबाट निहालिरहेको थिएँ। र दोस्रो कृति उपन्यास आउँदासम्ममा चाहिँ मलाई फेरि कस्तो लाग्यो भने एउटा साहित्यिक माहौल पनि जरुरी रहेछ। अब कृति त निस्क्यो तर
मैले त धेरै कुरा यहाँ मिस गरेँ जस्तो लाग्छ। भनौँ अनि हुन त म पनि यहाँ हेऱ्यो भने टप 5 भित्रकै म एजेन्ट मान्छे नै पर्छु। त उहाँ जस्तो व्यक्तित्व आउनु सक्नुहुन्छ भने म नआउन सक्ने कुरो त हुँदै हुँदैन। मलाई साहित्यमा प्रेमी छ, म साहित्य प्रेमी हुँ र रुचि राख्छु भने मैले आउनु मेरो धर्म हो। मेरो एउटा होइन एउटा साहित्यको विद्यार्थी भएको नाताले, विद्यार्थी भन्दा पनि रुचिको मान्छे भनौँ न म, त्यो एकदमै मैले मिस गरेँ कि। त्यसैले अर्को कुरा त के हो भन्दाखेरि मेरो बहिनीलाई पनि भनेको थिएँ कि हिँड्नुपर्छ कार्यक्रममा भने हुन्छ भनेको छ, मेसेज पनि छ। अनि के विधाको भने मलाई त्यो चाहिँ थाहा भएन, कस्तो भने त्यो पनि थाहा छैन है। म आउँदै।
पानी परिरहेको थियो। यो अवस्थामा बिहान 4 बजीबाट मलाई निद्रा लागेन, कार्यक्रम क्यान्सल गरौँ कि के गरौँ होइन भनेर दोधारमा भएँ। अनि मेरो अलिकति स्वभाव जब्बर पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ कि, तर यो गर्नै पर्छ भन्ने स्वभावले पनि म आज यहाँसम्म आएको हो कि गर्छु भनेको कुरालाई चाहिँ गर्नै पर्ने त्यस्तो खालको स्वभावले पनि मैले चाहिँ यो अवस्थासम्म म आएको हो कि भन्ने पनि लाग्छ। र मैले एउटा म्यासेज देखेँ, मैले एकदमै आदरणीय मेरो हृदयले मानेको व्यक्ति माया दिजूले चाहिँ म जसरी पनि उपस्थित हुन्छु समयमै भनेर एउटा म्यासेज गर्नुभएको थियो। त्यो म्यासेजले मलाई शब्दमा यति धेरै शक्ति हुन्छ, शब्दको शक्तिलाई चाहिँ त्यो म्यासेजले चाहिँ मलाई यति धेरै ऊर्जा दियो कि यो कार्यक्रम जसरी पनि गर्नुपर्छ, 10 जना भए पनि 5 जना भए पनि मलाई माया गर्ने मान्छेहरू पक्कै पनि आउनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कार्यक्रम गर्छौँ भनेर चाहिँ मैले हाम्रो एउटा महिलाहरूको सञ्जालको ग्रुप छ, त्यो ग्रुपमा लेखेँ र आज यो कार्यक्रम सम्पन्न भयो। यो हलभरि भरिनुपर्छ भन्ने मेरो पनि मान्यता छैन। हामी जति आयौँ साहित्यलाई एकदमै हृदयदेखि माया गर्ने मान्छेहरू आयौँ र यो मायालाई मैले चाहिँ मेरो हृदयमा सम्हालेर राखेकी छु। र उपन्यासको कुरा गर्दाखेरि मलाई।